रबि लामिछानेलाई अदालतमा उपस्थित गराइँदै। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति लामिछानेलाई कास्की जिल्ला अदालतमा उपस्थित गराइएको छ। गत कार्तिकको 25 गते थपिएको 13 दिनको म्याद सकिएकोले आज फेरि म्याद थप उपस्थित गराइएको हो। सहकारी ठगी प्रकरणमा अनुसन्धानको लागि 2 कार्तिकमा काठमाडौँबाट पक्राउ गरिएका लामिछाने हाल जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका छन्। उनीमाथि सहकारी ठगी सँगसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा पनि अनुसन्धान भइरहेको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम काठमाडौँ स्थित गोर्खा मिडिया प्रणालीमा प्रयोग गरेर अपचलन गरेको आरोपमा लामिछानेमाथि पोखराको सूर्यदर्शन सहकारीबाट करिब 5 करोड रुपैयाँ गोर्खा मिडियामा गएको भन्दै मिडियाका अध्यक्ष जीवी राई, तत्कालीन प्रबन्धक रबि लामिछाने, सञ्चालक छवि लाल जोशी, कुमार रम्तेल लगायत विभिन्न।